अदुवाको कुरा गऱ्यो भने 200 रुपियाँ, लसुनको कुरा भने झन्डै सुन जस्तै महँगो छ 400 रुपियाँ।
फेरि अहिले नेपालमा चाहिँ सिमेन्ट उद्योग व्यवसायीहरूले प्रति बोरा 100 रुपियाँ सिमेन्टको मूल्य बढाएछन्।
तर मलाई दुःख लाग्छ, कुलमान घिसिङले विद्युत दिएन, हामी अप्ठ्यारा छौँ, हाम्रो उद्योग चलिरहेको छैन भन्ने बहानामा मूल्य बढाइरहेको। एकातिर बगौतिया रकम नतिर्ने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ सिमेन्टको मूल्य बढाउने।
तिर्ने यता अर्थमन्त्री बजार नियन्त्रणमा कति गम्भीर देखिन्छ?
पटक्कै छैन। झन्डै चाहिँ चप्पल हिर्काएको अस्ति अहिले वर्तमान मन्त्री आपूर्ति मन्त्री कालीमाटी तटघर बजारमा गयो। यो सरकारको धन्नै के भएको छ भने तीनवटा व्यक्तिको पछाडि लाग्ने, बालेन कुलमान ठोक्दैन न उनीहरूलाई पनि मनै पर्दैन भने।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी महँगी नियन्त्रण गर्न वर्तमान कङ्ग्रेस एमालेको शक्तिशाली सरकार कति सफल कति असफल भन्ने विषयमा आज हामी केन्द्रित भएर कुरा गर्छौँ। नेपालमा राजनीतिक स्थायित्व र संविधान संशोधनको ठुला कुराहरू हामी धेरै नेताहरूबाट धेरै पटक सुन्दै आएका छौँ, तर बजारको अवस्था कस्तो छ, नागरिकको सुरक्षाको अवस्था कस्तो छ र संविधानले व्यवस्था गरेको मौलिक हक अन्तर्गतको नागरिकको अधिकारहरू कति सुनिश्चित गर्न यो सरकार सफल भएको छ भन्ने सवालमा आज हामी उपभोक्ताको दृष्टिकोणबाट जान्ने प्रयास गर्नेछौँ। बजारमा महँगी बढ्यो, नियन्त्रण भएन, चुलो बाल्न गाह्रो भयो भनेर सर्वसाधारणले गुनासो गरिरहँदा यो सरकार, यी पार्टीहरू संविधान संशोधन र राजनीतिक स्थिरताको नारा मात्रै कति अलापिरहने, के सरकारले यसतर्फ ध्यान दिएकै छ, दलहरूले ध्यान दिएकै छन् त? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग 40 वर्षभन्दा बढी समयदेखि उपभोक्ताको अधिकारको आवाज उठाउँदै आउनुभएका उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। उहाँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँको बुझाइमा पछिल्लो बजारको अवस्था के देखिन्छ त, बजारको भाउ अवस्था के छ, हामी पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँसँग त नागरिकको कुरा हामी गर्छौँ, आज संविधान संशोधनका ठुला कुरा पनि गर्दैनौँ, राजनीतिक स्थिरताको ठुलो कुरा पनि गर्दैनौँ।
हजुर हजुर
हामी एकदमै सामान्य दैनिक चलिरहेको बजार भाउमै केन्द्रित भएर कुरा गर्छौँ। तपाईँ जहिले पनि अपडेट हुनुहुन्छ, नागरिककै आवाज उठाइरहनु भएको छ।
हजुर।
पछिल्लो अवस्था बजारमा जाँदाखेरि के देखिन्छ, कति सहज छ
मैले सुरुवातमै अब बजारको अवस्थाको कुरा गरेँ। म हरेक दिन बिहान मार्केटिङ गर्न जान्छु, आफै जान्छु, किनभने मलाई अपडेट पनि हुनु छ। आजकै कुरा गरेँ, काउली 1 किलोको 150 देखि माथि छ, 180 रुपियाँ छ काउलीको कुरा। अनि तपाईँको अदुवाको कुरा गऱ्यो भने 200 रुपियाँ, लसुनको कुरा भने झन्डै सुन जस्तै महँगो छ 400 रुपियाँ, होइन? अब त्यसरी नै त हरेक कुराहरू। अब एउटा तपाईँको भान्टा 1 किलोको हो 150 रुपियाँसम्म लिन्छ। अहिले भनेको आज अहिलेको समय भनेको तरकारी सागसब्जी प्रशस्त मात्रामा पाउने समय हो, यो सिजनको समय हो।
सिजनको समय?
जस्तो त्योमा हरियो सागको कुरा गर्दाखेरि त अहिले हरियो सागको त प्राइम टाइम हो, मध्यमा छ। लसुन, हरियो लसुनको कुरा गरेर छुनै नसक्ने तपाईँको एक मुठाको 100 रुपियाँसम्म तिर्दाखेरि नै नपाउने, होइन? अब तोरीको साग कुरा गरियो भने यत्रो एक मुठाको 40 रुपियाँ भन्ने, होइन? रायो साग कुरा गर्दा त्यही हालत छ, चम्सुरको त्यही हालत छ। मैले आजको कुरा गरेँ, आलु त अहिले पनि छुनै नसक्ने अवस्था छ।
आलुको पनि त्यस्तै होला।
आलु होइन, तपाईँको अब एक धार्नेको हो 290 रुपियाँ पर्छ आलु, विभिन्न जातको छ।
सिजनमै पनि किन यस्तो?
मैले एउटा ऱ्यान्डमली एउटा कुरा गरेँ। अहिले सुनको भाउ घटिरहेछ, होइन? अरू त जम्मै बढिरहेछ नि। सुनको भाउ पनि सरकारले चाहेर घटाएको त होइन क्यारे। हामीले धेरै दबाब दिए, राज्यलाई अप्ठ्यारो पर्छ भनेर यो जेठको 15 गते बजेट भाषण गर्दाखेरि नै हामीले भनेको थियौँ। त्योभन्दा अगाडि पनि हामीले के भनेको थियौँ भने सुनको भाउको कुरा गर्दाखेरि पनि 10% भन्दा कम राख्नुपर्छ भनेको बेलामा 15% अघिल्लो वर्ष गरेको थियो।
भन्सार आयातको कुरा,
आयात गर्दाखेरि तपाईँको भन्सार महसुल त्यति राख्नुपर्छ भनेर हामीले त्यो विरोध गरेको थियौँ। विरोध गर्दा गर्दै अस्ति गएको जेठको 15 गते काँचो सुनको आयातमा 20% अनि गहनामा 9%।
स्वात्तै भाव बढेर कति पुग्यो? भारतभन्दा नेपालमा सुनको मूल्य 17,000को दरले बढ्यो। सुनको मूल्य नेपालमा तस्करद्वारा सुन आउँछ, काँचो सुन धेरै जसो काँचो सुन आउँछ, तर गहनाको रूपमा वैध बाटोबाटै आउँछ। किनभने तपाईँ आफै भन्नुहोस्, 17,000 सस्तो भएपछि धेरै व्यवसायहरू मारमा पनि पर्यो। यो बोर्डर एरियाका भारतसँग जोडिएका सुनचाँदी पसलहरू त बन्दै भए। कारण के हो भने उतैबाट सुन बढी आउनु थाल्यो, गहनाका सुनहरू जति लाएर आए पनि भयो नि। तरकारी एक मुठा किन्न उता जाने नेपालीलाई अब सुन ल्याउनु पाइयो, तरकारी सट्टा सुन ल्याउनु पाइयो, नुनको सट्टा सुन ल्याउनु पाइयो। एक तोलामै 17,000, 10 ग्राममा, अझ एक तोला पनि होइन, एक तोलामा त 20,000 जति पर्न आउँछ। एक तोलामै 10 ग्राममै 17,000 रुपियाँ फरक भएपछि त तपाईँको नुन किन बोकेर हिँड्छ यत्रो 1 किलो, 10 ग्राम तपाईँको त यसो लाएर आइपुग्छ। त्यो लाएर आएपछि त हिजोको कि आजको, न आयात गरेको न आफैले लगाएको, कसले के थाहा।
अहिले यहाँले
एउटा कुरा मैले तपाईँलाई भने, यो किन भनेको भने राज्यको अदूरदर्शी आर्थिक व्यवहारको कारणले राज्य आफैलाई घाटा खाइरहेछ, खायो नि। अथवा सुनको मात्र होइन, धेरै कुरामा म तपाईँलाई सुनको मात्र कुरा गर्न, अरू पनि कुरा गर्दैछु यो कमजोरीको कुराहरू।
सुनमा चाहिँ
सुनमा त राज्यलाई त धेरै नै घाटा पर्यो। राज्यले तपाईँको आफूले ल्याएको सुन यहाँ बिक्री भएन, राष्ट्र ब्याङ्कबाट मार्फत आएको 10 किलो सुन पनि बिक्री भएन। कारण के हो भने तस्करद्वारा यहाँ सुनको तपाईँको त धारै बग्यो, उल्टो धार, तल झर्नुपर्नेमा माथि आयो। एउटा कुरा यो गरेँ। प्याजको कुरा तपाईँलाई गर्छु। अब प्याज अहिले हेर्नुहोस् त, 1 किलोको 160 रुपियाँभन्दा घटी छैन। आजको मितिको कुरा गरेँ, इन्डियाको चाहिँ
यो महँगो कि सामान्य कि सस्तो?
महँगो। अहिले इन्डियामा प्याज महँगो छैन, किनभने त्यहाँ सिजनमा त्यस्तो हुँदैन, किनभने त्यहाँ कम्पिटेटिभ मार्केट र ओपन मार्केटकै हिसाबमा आउँछ। हुन त नेपालले पनि भन्छ हाम्रो मार्केट त ओपन मार्केट हो, अनि इन्डियाको मार्केट चाहिँ के क्लोज मार्केट हो र? इन्डियामा पनि ओपन मार्केट हो नि, त्यहाँ पनि व्यापारीहरूले चाहिँ मूल्य निर्धारण गर्छ, यहाँ पनि त्यही हो। तर यहाँ अदूरदर्शितापूर्ण तरिकाले के गर्यो भने प्याजको आयातमा तपाईँको चाहिँ भन्सार महसुल बढाइदियो, झन् घटाउनु पर्ने, किनभने नेपालमा प्याज 90% आपूर्तिको 90% तपाईँको इन्डियाबाट आउँछ। नेपालमा आपूर्ति व्यवस्था पनि छैन प्याजको।
जबकि खेती त नेपालमै सहजै हुन्छ, यो
तपाईँको खेती होइन, खेती सहज थियो हिजो। प्याज निर्यातक मुलुक देश यो भारतमा प्याजै मात्र निर्यात गरेर करोडौँ रुपियाँ कमाएको देश। चिनमा तपाईँको प्याज निर्यात गर्थ्यो, लसुन निर्यात गर्थ्यो, खुर्सानी निर्यात गर्थ्यो चिनमा। अहिले चिनबाट प्याज आउँछ यत्रो यत्रो डल्ला, एउटै डल्लाको 1 किलो जत्रो हुने, सुके पनि आउँछ, हरियो पनि आउँछ।
सुकेको पनि आउँछ, हरियो पनि आउँछ।
अनि हामी कहाँ छौँ त? हामी कृषि प्रधान देश भनेर त फुर्ती गर्ने। अनि सरकार सुन्नुहोस्, बजेट अनुदान कहाँ गइरहेछ?
सरकारले बजेटमा त भनेको छ नि कृषिमा आधुनिकीकरण,
तपाईँ हामीले सबैले सुनिरहे, कृषि आधुनिकीकरण कहाँ भयो, कहाँ भयो? तपाईँलाई भनौँ न, व्यवसायीहरूले आफैले कहिले कोही कोही चाहिँ यो चाहिँ तपाईँको बुद्धि बिग्रेका व्यवसायीहरूले लगानी गर्छ अथवा पैसा बढी भएकोले लगानी गर्छ। म त्यसरी यो कटाक्षीहरूमा भनेको, अनि उनीहरू डुब्यो। त्यो डुबेकाहरूले राज्यले चाहिँ केही प्रोत्साहन दिने काम गरेको छ? केही काम गरेको छैन। अनुदान कसले खाइरहेछ भने सरकारसँग मिलोमतो, सरकारी कर्मचारीसँग मिलोमतो गर्न सकेका केही व्यवसायीहरू, कृषक होइन व्यवसायीहरू जो बिचौलिएको काम गर्छ, कृषकको नाममा गलत धन्दा गर्छ, तिनीहरूले चाहिँ अनुदान जम्मै खाइरहेछ।
बिचौलिया कि व्यवसायी, वास्तविक कृषकले पाएनन्,
वास्तविक कृषकले कहाँ पाएको छ र? कुन चाहिँ कृषकले मैले पाएँ भन्न पाएको छ र? छैन। त्यसले गर्दाखेरि के हो भने तपाईँ हेर्नुहोस् न, लसुन, खुर्सानी, आलु, तपाईँको यो प्याज अहिले जम्मै हामीले निर्यात गर्नुपर्ने, के अरे आयात गर्नुपर्ने अवस्था छ। भियतनामबाट आलु आयात हुन्छ, हेर्नुहोस्, भारतबाट आलु आयात हुन्छ, जबकि भारतको आलु हामीलाई मिठै लाग्दैन, पकाउनु पनि गाह्रो छ, तैपनि हामीले खान बाध्य छ। त्यो कसले सिकाएको भने सरकार आफैले सिकाएको। अब यो अवस्था छ।
यस्तो अवस्था छ।
अब गोलभेडा 1 किलोको सुन्नुहोस् त, सुन्दाखेरि तर्सिन्छ। म आफैले म पनि एउटा किसानको म महर्जन, म पनि एउटा किसानको छोरा, ललितपुरमा जन्मे हुर्किएको मान्छे, एउटा किसानको परिवारमा जन्मे हुर्किएको मान्छे। मैले गोलभेडा यो नाकको चाहिँ खाना हो भनेर हामी चाहिँ यो खाँदैन थियौँ र खेल्ने थियौँ हामी। त्यो गोलभेडाको गेराले आफ्ना साथीहरूलाई हिर्काएर हानेर खेल्थ्यौँ कुनै जमानामा। आज त्यही गोलभेडा 1 किलोको 100, अस्ति त तपाईँको 250सम्म पुग्यो। अहिले घटेकै अवस्थामा पनि हेर्नुहोस् त, अहिले पनि 100 रुपियाँभन्दा माथि छ।
यो बढिरहेको भनेको छ नि सर, यो बढिरहेको भने चाहिँ ओली नेतृत्वमा काङ्ग्रेस सहितको काङ्ग्रेस एमालेको सरकार बनिसकेपछि कि प्रचण्ड सरकार या त्योभन्दा अगाडिदेखि नै कि यो सरकार आइसकेपछिको अवस्था?
मैले यो किन यो कुरा गरिरह भने हजुर यो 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 होइन होइन होइन, म त्यसरी चाहिँ कसैलाई दोष दिन्न, दोष त छँदैछ।
हामी त शक्तिशाली सरकार आएपछिको
सुन्नुहोस् न, सरकारी संयन्त्रलाई, सरकारलाई अथवा नेतृत्वलाई दोष दिने ठाउँ त प्रशस्त मात्रामा छ। पाइलै पछि मैले जति बोलेको छु त्यो बोलाइमै उहाँहरूलाई दोष देखाइरहेको छु अहिले जुन मैले भनिरहेको छु। अर्को कुरा तपाईँलाई मैले दोष देखाउने ठाउँ चाहिँ कहाँनिर छ भने सरकारले जस्तै अघि अनुदानको कुरा गर्यो, हामी बिचौलीको कुरा एकछिन कुरा गरेँ। तपाईँ तरकारी सङ्कलन केन्द्रहरूमा जानुहोस् त, त्यहाँ किसानले अहिले पनि आजको दिनमा पनि एक मुठा रायो सागको मूल्य 10 रुपियाँ पाइरहेको छैन।
त्यो चाहिँ कृषक
10 रुपियाँ पनि जो हामीले चाहिँ 40 रुपियाँमा किनिरहेको छौँ त्यो 10 रुपियाँ पनि पाएको छैन कृषकहरूले। कालीमाटीमा आउँदाखेरि पनि के भन्छ भने ओहो आज त यहाँ हामी चाहिँ एकदम त पर्याप्त मात्रामा यहाँ ठुलो यहाँ चाहिँ स्टोरेज छ, त्यो कारणले तपाईँहरूको त किन्न सक्दैन, तपाईँहरूले चाहिँ अब दिने नै हो भने अलिकति यो भाउमा दिनुपर्छ भनेर रातको 2 बजेतिर ल्याएको हुन्छ, 2-3 बजेतिर त्यो अत्यन्त सस्तोमा किन्छ। अनि 5 बजे दर बस्यो भनेर के भनिदिन्छ तपाईँको एकैताले त्यो तपाईँको त्यहाँका कालीमाटीका तरकारी व्यवसायीहरूले, त्यो कालीमाटी तरकारी तथा फलफुल विकास समिति भन्ने एउटा सरकारी अड्डा छ, त्यो सरकारी अड्डा त त्यही व्यवसायहरूको मुठीमै छ।
ए
हेर्नुहोस् है, उनीहरूले के गर्छ, दर बस्यो भनेर के भन्छ 20 रुपियाँ प्रति मुठा राखिदिन्छ त्यहाँबाट। अनि हामी कहाँ घरमा आउँदाखेरि तपाईँको चुलोसम्म आउँदाखेरि त्यो 40 रुपियाँभन्दा बढी परिसकेको हुन्छ।
ए
अनि ठग्यो कसले, ठग्यो कसले?
भनेपछि सरकारी निकायकै मिलोमतोमा भइरहेको छ यो।
अहिलेसम्म हामीले के भनिरहेको छौँ, त्यो जुन तरकारी फलफुल विकास समिति छ कालीमाटीको, त्यो नै खारेज गर्नुपर्छ। ओपन मार्केटको कुरा गर्ने, दर बस्यो भनेर 5 बजे दर बसाउन लगाउने, तरकारी सागसब्जी फलफुलको दर बसाउन लगाउने, के आधारमा बसाए? त्यही अघि भनेकै आधारमा किसानलाई ठग्नलाई, उपभोक्ता ठग्नलाई
त्यही एका बिहानै कृषकले ल्याएको चाहिँ स्टक छ, बिक्री हुँदैन, यतिमा दिए किन्छौँ नत्र लिँदैन भन्छ होइन।
हिजोकै स्टक छ भनेर देखाइदिन्छ। अब एउटा कुरा मैले
सस्तोमा बेच्न बाध्य पारिन्छ कृषकलाई।
पक्कै अब कहाँ लाने त्यो पेरिसेबल गुड्स नष्ट हुने, दिनभर तपाईँको घरमा राख्नु त मिल्दैन। भोलि साग पनि त्यो गाईले पनि खाँदैन त्यो रायो साग त, तोरीको साग रायो साग तपाईँको यो चम्सोट त गाईले पनि खाँदैन, पालक त खान्छ होला होइन, अरू त खाँदैन त्यो होइन। मैले भन्नु खोजेको के छ भने ओपन मार्केटको कन्सेप्टमा जाने अनि नियन्त्रण पनि गर्न खोज्ने, कम्पिटेटिभ र हेल्दी मार्केटको खोजी नगर्ने, यसले गर्दाखेरि अहिले बजार अस्तव्यस्त अवस्थामा छ। अनि बजार कसको नियन्त्रणमा छ भने तपाईँ हामीले भनेकै जस्तै बजार अहिले कसको नियन्त्रणमा छ, त्यो व्यापारीको नियन्त्रणमा छैन। व्यापारीको नाममा तपाईँको यो तस्करी, व्यापारीको नाममा बिचौलिया, व्यापारीको नाममा कालाबजार गर्नेको हातमा बजार छ।
कसरी त्यसमा त्यो हातमा पुग्यो यति शक्तिशाली सरकार हुँदा पनि?
त्यो कसो होइन हो। अब चाहिँ प्रष्ट रूपमा मैले सरकारको कमजोर देखाइदिएँ। मैले कहिलेकाहीँ भन्ने गर्थेँ, नेपालमा 3 करोड नेपाली जनता छ, 2.75 करोड नेपाली जनता छ। त्यो 2.75 करोड नेपाली जनता नै को हातमा पार्टीको झन्डा भिराउने काम कसले गर्यो भने हाम्रो पार्टीका नेतृत्वहरूले। अहिलेको सरकारको नेतृत्व गरेको कुरालाई मात्र मैले भनेको छैन, हिजोको अस्तिको जसले यो तपाईँको चाहिँ अहिले यो बहुदलीय व्यवस्थाको सुरुवात भयो त्यो बेलादेखि नै अहिले गणतन्त्र आएपछि त भाँडा भैलो नै मचिरहेको छ। अहिले कुनै पनि
भनेपछि अहिले बजार चाहिँ के अराजक अवस्थामा छ?
बजार अराजक अवस्थामा छ। तर पनि
यो अराजकतालाई नियन्त्रण गर्न सक्दैन यो शक्तिशाली सरकारले?
किन सक्दैन, किन सक्दैन?
के गर्यो भने सक्छ?
मैले भन्छु तपाईँलाई, तपाईँलाई राजनीतिक कुरा नगरौँ भन्यो, अथवा आफूले राजनीतिक कुरा निकाल्नुभयो, म तपाईँलाई भन्छु अहिलेको सरकार जस्तो बलियो सरकार, हिजोको केपी ओलीको तपाईँको झन्डै 2/3 सरकारभन्दा बलियो सरकार छ दुईवटा मात्र। हिजो त 6वटा पार्टीहरू 7वटा पार्टी मिलेर चाहिँ 2/3 बहुमतको सरकार बनेको थियो।
अहिले त दुईवटा मात्र पार्टीको सरकार छ, दुईटा बहुमत प्राप्त सरकार छ अहिले, यसले के गर्न सक्दैन। लोक कल्याणकारी राज्य स्थापनाको लागि यो जस्तो उर्वरा यो व्यवस्था, यो जस्तो अहिलेको सरकार कुनै पनि छैन। आम नागरिकलाई यदि चाहिँ यो सरकारले उद्धार गर्ने हो भने पहिलो कुरा नै के गर्नु पर्यो भने जनताको दैनिक जीवन र सरोकारको विषयमा ध्यान दिनुपर्ने थियो। अहिले ध्यान कता छ भने एउटा त ध्यान के छ भने यो सरकारलाई कसरी स्थायित्व दिने, एक अहिलेको हेर्नुहोस् त दुईटै बहुमतको सरकार छ, स्थायित्व खोज्या छ, खोज्या छ, किन खोज्नु पर्यो मैले बुझिरहेको छैन। एक दोस्रो के भन्नमा व्यतीत गरिरहेछ भने हामी संविधान संशोधन गर्दैछौँ, अझ बढी परिष्कृत गरेर लोक कल्याणकारी राज्य स्थापनाको लागि हामी गर्दैछौँ। तपाईँ हामीलाई थाहा छैन कुन कुन धारामा संशोधन गर्दैछ, कुन कुन वर्डहरू संशोधन गर्दैछ, त्यो कसैले पनि थाहा छैन। तर उहाँहरूले चाहिँ हरेक रात दिन संविधान हामी संशोधन गर्दैछौँ भनेर भनेको छ, के को लागि त्यो हामीलाई थाहा छैन। तेस्रो कुरा म तपाईँलाई भने यो सरकारको धन्नै के भएको छ भने तीनवटा व्यक्तिको पछाडि लाग्ने, तीनजना व्यक्तिको मैले नाउँै किनेर भन्छु, एउटा बालेन शाह, एउटा दुर्गा प्रसाई, एउटा रवि लामिछाने। सरकार व्यक्तिको पछि लाग्ने हो र? सरकार पनि व्यक्तिको पछि लाग्ने? नियम कानुन र तपाईँको संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकारले विधिसम्मत ढङ्गले उनीहरूलाई कारवाही गरिराखेकै छ, आफैले गरिराखेको छ, त्यो कारवाही गर्न दियो न। किन रात दिन बोल्या छ बोल्या छ, हामी कारवाही गर्छौँ। ए कारवाही त भइरहेको छ, जेलमा छ तिनीहरू, होइन त? दुईजना त जेलै छ, एकजना कुलमान घिसिङ न हो, न्यु खोजेर बस्या,
कुलमान र बालेन।
बालेन र कुलमान ठोक्दैन न उनीहरूलाई पनि, मनै पर्दैन भने। एउटा त बानाबाजी बनाएर चाहिँ भए नभएको भ्रष्टाचारको कारवाही गरेर कुलमानलाई, भए नभएको भ्रष्टाचारको आरोप लगाएर बालेन शाहलाई लगाएर त भइगयो नि। यति चाहिँ तपाईँको चाहिँ रात दिन बोलिरहनु भन्दा मैले यो किन भनेको भने म उपभोक्ता दृष्टिकोणले भनेको, त्यो किन भनेको भने यता चिन्ता लिन छोडेर 3 करोड नेपाली जनताको चिन्ता ल्याउनु न। 3 करोड नेपालीको दैनिक जीवनसँग सरोकार भएका यो हामीले बिहानदेखि खाने भात, दाल भात तरकारीको बारेमा सोचौँ न, यत्रो महँगो भइरहेछ, कसैले ध्यान दिएछ?
उप
अझ त हाम्रो आपूर्ति व्यवस्था पनि हेर्ने हाम्रो मन्त्रीजी त के भने आपूर्ति व्यवस्था सहज, पक्कै पनि हो, आपूर्ति व्यवस्था सहज छ नि, के पाउँदैन यो बजारमा, सबै थोक पाउँछ।
मन्त्रीले भने।
अझ मन्त्री त किन पाउँछ, अरू त के कुरा होइन। यो अवस्थामा भएको यो मुलुकमा उहाँले सहज छ भनेर भनिरहनु पर्छ र? उहाँले त के गर्नु, मूल्य नियन्त्रण कसरी गर्ने, अस्वाभाविक ढङ्गले अराजक ढङ्गले बढिराखेको यो मूल्य वृद्धि कसरी नियन्त्रण गर्ने त्यतापट्टि पो ध्यान दिनु पर्यो त।
हजुर, अहिले यहाँले भन्नुभयो नि त्यो बजारको अपडेटको लागि चाहिँ तपाईँ राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष भएर पनि आफै मार्केटमा जानुहुन्छ होइन डेली।
जान्छु।
त्यस्तै यो आपूर्ति मन्त्री या वाणिज्य मन्त्री यस्तै गरी गयो भने त बजारको मूल्य त थाहा होला नि उनीहरूलाई होइन?
उहाँ त जानुभयो नि एकताले, झन्डै चाहिँ चप्पल हिर्काएको अस्ति, अहिले वर्तमान मन्त्री आपूर्ति मन्त्री कालीमाटी तरकारी बजारमा गयो।
किन त्यस्तो आक्रोश?
मेरो आक्रोश होइन, बजारको आक्रोश।
होइन, उहाँप्रति चाहिँ मन्त्रीप्रति चाहिँ बजारको आक्रोश किन?
सुन्नुहोस् न, उहाँ गलत ढङ्गबाट निर्देशित भएर जानुभयो। पहिलो कुरा नै उहाँ आफूले, जस्तो मैले बुझ्छु नि बजारमा गएर, उहाँ पनि कमसे कम दैनिक रूपमा उहाँको पनि घर छ नि, मन्त्री क्वार्टरमा भए पनि त्यो घर त हो नि, त्यहाँ परिवार छ उहाँको, त्यो परिवारलाई लगाउने अथवा आफैलाई लगाएर बजारमा एकताले एउटा सैँबो भैँसीपाटीमा अथवा हरिहर भवनमा बसेको छ यता पुलचोकतिर आएर, अथवा सैँबो भैँसीपाटीमा बस्नु भएको छ त्यता सैँबो भैँसीपाटीको बजारमा आएर तरकारी सागसब्जी अहिलेको बजारको अवस्था कस्तो छ भनेर सोध्न सक्दैन। सोधेर कालीमाटी गए त हुन्थ्यो नि, उहाँ त्यहाँ सोध्नु भएन, सिधै चाहिँ कुनै एउटा चाहिँ गलत मान्छेले सल्लाह दिएको भरमा उहाँ जानुभयो, झन्डै कुटाइ खानु भएन। धन्न हाम्रो नेपालको एउटा आपूर्ति मन्त्रीले कुटाइ खानु परेन, त्यो त हामीले पनि कुट्ने हो नि त्यो।
त्यो अनुगमनमा तपाईँ पनि जानुभएको थियो कि?
होइन, म गएको थिएँ, अर्को एउटा अधिकारकर्मी गएको थियो है।
ए, क्यामेरासहित गएको थियो होला नि।
अब त्यो त अब हामी पनि कम कम छौँ र हामी पनि बाठा छ क्या, त्यस्तोमा चाहिँ मन्त्रीको त्यो नेतृत्वमा अनुगमन गर्न पाएपछि हामी पनि मक्ख पर्छ क्या। त्यही भएको होला सायद, अब त्यो मैले थाहा छैन, त्यो भित्री कुरा मलाई थाहा छैन।
हजुर।
तर मलाई के मात्र थाहा छ भने मैले टेलिभिजन हेर्दाखेरि त्यो चाहिँ जुन किसिमको त्यहाँको उल्लङ्घा भयो, जुन किसिमको अराजक परिस्थिति देखियो, त्यसको मतलब के छ भने त्यहाँको व्यापार पनि दुखी रहेछ।
ए
के कारणले दुखी त्यो मैले थाहा छैन, तर एउटा कुरा चाहिँ मलाई थाहा छ, के थियो भने अस्तिको आश्विनको 11 र 12 गते आएको बाढीले दुईटै बजार चाहिँ ध्वस्तै भएको थियो।
बल्खु पनि कालीमाटी पनि।
करोडौँ करोडौँ रुपियाँको फलफुल तरकारी बगाएको त हामीले देखाएको थियौँ नि। अब त्यति मात्र ग्यासको बुलेटै बगाएको त हामीले मजासँग हेऱ्यौँ, लु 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 लगेको होइन। त्यो एउटा घटना गम्भीर तर रोचक विषय पनि हामीले देख्यौँ नि। यो अवस्थाको त्योबाट उब्रेकै छैन ती व्यापारीहरूले। अब तिनीहरूले चाहिँ कसरी नाफा खाएर आफू चाहिँ सहज स्थितिमा आउँ भन्ने विचारमा होला सायद उनीहरू।
अब एउटा भन्नु त, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, वाणिज्य तथा आपूर्ति मन्त्री गम्भीर देखेनन् भन्नेमा यो छलफलमा तपाईँ भन्दै हुनुहुन्छ होइन?
हजुर,
अर्थमन्त्री त अझ बजारको करदेखि लिएर हर बजारको चाहिँ मूल्य निर्धारण गर्ने मन्त्री त अर्थमन्त्री हुनुहुन्छ। अर्थमन्त्री बजार नियन्त्रणमा कति गम्भीर देखिन्छ?
पटक्कै छैन, म त भन्छु पटक्कै छैन। उहाँले बजारै बुझेको छैन।
बजार नबुझिकन त
यो खुला बजार अर्थनीति आएदेखि अहिलेसम्मका मन्त्रीहरूले सायद अर्थमन्त्री बनेर आउनेहरूले बजार बुझेकै छैन।
होइन नि,
मैले गएको साल त तपाईँको चाहिँ एउटा चाहिँ उनी निवेदन दिन गएको, उजुरी निवेदन कि भन्सार महसुल यो क्षेत्रमा यसरी चाहिँ गर्नु पर्यो, त्यसपछि तपाईँको सरकार लोकप्रिय हुन्छ, तपाईँको सरकार दिगो हुन्छ, तपाईँको सरकारप्रति जनता एकदम विश्वस्त हुन्छ भनेर हामीले दिएका थियौँ
प्रचण्ड सरकारको पालामा।
प्रचण्ड सरकारको पालामा।
अनि ओली सरकारको पालामा चाहिँ दिनु भएन?
अनि ओलीको सरकारको पालामा हामीले अस्ति पनि दिएँ कि छ बुँदे दिएका थियौँ हामीले।
दिएको छ। तपाईँ त हरेक सरकारको पालामा दिनुहुन्छ नि होइन?
अहिलेको सर सुन्नु न, हाम्रो काम के छ भने आवाज उठाउने, दबाब सिर्जना गर्ने, हाम्रो काम भने त्यही हो। अनि
तपाईँहरूले दिएको दबाब र सुझाव त यो सरकारले सुन्यो कि जस्तो छ नि त। ओली सरकारले सुनकै कुरामा हेरौँ न,
होइन, एउटा दुईवटा यसो छ, जस्तो अहिलेको सरकारले हामीले धेरै दबाब दियौँ, सुन व्यवसायीहरूले पनि दबाब दियो, त्यो दबाबले मात्र सुने जस्तो मलाई लाग्दैन।
के हुनसक्छ यसको रहस्य?
त्यो दबाबले के भयो भने तस्करी अत्याधिक मात्रामा बढ्यो, तस्करी ठेक्नै नसक्ने तस्करी बढ्नु भनेको नेपालको यो हाम्रो पैसा, नेपालको पैसा उता जाने हो होइन त।
ए
त्यो भनेको त तपाईँको नेपाली रुपियाँ त जाने होइन नि, त्यो नै नराम्रो, त्यसमा पनि डलर जाने हो। भएपछि त कसलाई घाटा भयो? राज्यलाई घाटा भयो नि। त्यो कारणले सायद मेरो विचारमा त्यो दबाब प्लस हाम्रो दबाब, व्यवसायको दबाब प्लस त्यो राज्यलाई परेको घाटा न्यूनीकरण गर्नलाई गरे जस्तो लाग्दछ मलाई, यति लाग्छ।
चोरी निकासी भइरह्यो।
चोरी धेरै नै भयो नि तपाईँको।
अब भन्सार दर घटाएपछि त भन्सार मार्फतै आयो भने पनि राजस्व बढ्छ भन्ने
हजुर हजुर, राजस्व बढ्छ भने। तर म एउटा अझ पनि भन्छु, मैले चाहिँ यो सुनचाँदीको तपाईँले फेर उठाउनु भयो, मैले के भनेको थिएँ भने नेपालका कारिगरहरू, नेपालका सुनचाँदी व्यवसायसँग आबद्ध उद्योगीहरूलाई प्रोत्साहित गर्ने, नेपालको व्यापार सुनचाँदी व्यवसायलाई बढावा दिने हो भने निर्यातमा थोरै मात्रै, जस्तो 2-4% मात्रै चाहिँ तपाईँको भन्सार महसुल लगाउने, गहनाको निर्यात है, गहनाको निर्यातमा 2-4% मात्रै तपाईँको भन्सार महसुल राखेर आयातमा 20-25% लगाउने, एउटा कुरा त्यो। अनि काँचो सुन, किनभने उद्योगलाई चाहिने काँचो सुन, काँचो सुनमा पनि भन्सार महसुल जो अहिले 10% गर्यो त्यो चाहिँ अझै घटाउनुपर्छ। इन्डियामा 9.5% छ, 9.5% छ अहिले। कम्तीमा हामीले 9% जति ल्यायो भने, 9% जतिमा ल्यायो भने हाम्रा नेपालका यो सुनचाँदीसँग सम्बन्धित उद्योगीहरू सस्टेन हुन्छ। एउटा कुरा तपाईँको।
एउटा सस्टेन हुने चाहिँ त्यो होइन।
अर्को बाँकी छ, अब यो सुनको मात्र कुरा नगर्ने म त।
सुनकैमा एउटा गरौँ न।
हजुर,
अब अहिले चाहिँ 20% भन्सार महसुल लागिरहेको ठाउँ अहिले 10% कायम गरिरहेको छ होइन?
10% ल्यायो, हजुर,
अब अहिले पनि त सुनलाई त कसरी सस्तो भन्ने, 1,50,000 भन्दा बढी त तोलाकै पर्छ होइन?
छैन, सस्तो छैन
अब त्यसलाई त्यो अझ घट्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
पक्कै।
कसरी
अहिले सुनचाँदी व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूले एउटा गलत काम गरिरहेछ। त्यो के हो भने उनीहरूले आचार संहिता बनाएर त्यसमा अलिकति उपभोक्तालाई बढी भार पर्ने, आर्थिक भार पर्ने काम गरिरहेछ। त्यो धेरै होइन, 500 रुपियाँ जति काम त्यो हटाउनुपर्छ एउटा।
के चाहिँ गर्यो?
अनि ज्याला जटीमा पनि उहाँहरूले घटाउनुपर्छ। यो मैले चाहिँ उहाँहरूलाई तपाईँ यो टेलिभिजन मार्फत सुझाव पनि दिएँ। अर्को कुरा, सरकारले चाहेको खण्डमा अहिले पनि बजार भाव 2-3 हजार घट्ने सम्भावना अझै छ। तपाईँको यो उसमा नीतिगत रूपमै घट्छ।
मार्केटको जुन ट्रेन्डले घट्ने आफ्नो ठाउँमा छँदैछ। नीतिगत रूपमा के छ भने तपाईँको राष्ट्र ब्याङ्कले सुन झिकाउँछ होइन, बजारको आपूर्ति व्यवस्था सुदृढ गर्नलाई राष्ट्र ब्याङ्कले 10 किलो सुन झिकाउँछ, जुन अहिले झिकाइरहेको छैन, अब झिकाउन थालेको छ। अब किनभने अब झिकाउने निर्णयमा पुगेको छ। अस्ति यो भन्सार मूल्यले गर्दाखेरि बढीले गर्दाखेरि झिकाउनै छोडिसकेको थियो, त्यो पनि चाहिँ राष्ट्र ब्याङ्कको बदमासी हो,
राष्ट्र बैङ्कको पनि बदमासी,
बदमासी हो। अनि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कमिसन खाऊ भनेर चाहिँ भन्छ, व्यवसायहरू मार्फत कमिसन खाऊ भन्छ, त्यो 500 रुपियाँ जति पर्छ 10 ग्रामको
सुनमा राष्ट्र बैङ्कको निर्देशनमा व्यवसायीको कमिसन।
सुनमा कमिसन खान लगाउने, कमिसन खान्छ। त्यो भनेको तपाईँको कार्टेलिङ होइन, सिन्डिकेट होइन, त्यो भनेको कालोबजारी होइन। सरकार आफैले त्यो 500 रुपियाँ कमिसन खाऊ भनेर भनिदिने। सरकारले त के गर्नु पर्थ्यो भने यो चाहिँ कोटा प्रणाली नै खारेज गरेर, सुनको आयातमा कोटा प्रणाली नै खारेज गरेर आवश्यकताको आधारमा अहिले ओपन मार्केट भनिरहेछ सरकार, त्यसैमा चाहिँ तपाईँको त खोकिया छ खोकिया छ। ओपन मार्केटको यो पोलिसीमा तपाईँको यो कोटा प्रणाली राखेर सिन्डिकेटिङ किन गर्ने? सरकार आफैले सिन्डिकेटिङ गर्ने। 30-40वटा बैङ्क छ, अनि 17-18वटा बैङ्कलाई मात्र यो कोटा जारी गर्न लगाउने, यो सिन्डिकेट भएन। अनि सिफारिस कसले गर्ने? व्यावसायिक सङ्घ संस्थाले मात्र। हुन त अब सर्वोच्च अदालतले त्यसलाई खारिज गरिसकेको अवस्था छ, जसले पनि चाहिँ पाउने एउटा व्यवस्था गरिसकेको छ। त्यो पनि मैले चाहिँ ठिक भन्दिनँ। अदालतको आदेश आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत विचारमा त्यो पनि ठिक छैन। गर्नुपर्ने के हो भने ओजेलमै जानुपर्छ। आवश्यकताको आधारमा आफ्नो, जस्तो तपाईँ एउटा ठुलो उद्योग चलाउनुहुन्छ, सुनचाँदी गरगहना बनाउनु उद्योग चलाउनुहुन्छ, म सानो ट्याकट्याक गरेर एउटा चाहिँ ज्यासल बनाएर सानो एउटा चाहिँ पसल चलाउँछु, मलाई चाहिँ 1 तोला सुन दिनभरिमा पुग्छ होला, तपाईँलाई 1 किलो चाहिन्छ होला, तपाईँले नपाउने, त्यो त पाउनु पर्यो नि। ओपन मार्केट भनेपछि तपाईँलाई पाउनै पर्छ, तपाईँको व्यवसाय सस्टेन गर्नलाई पनि पाउनुपर्छ। तपाईँ करोडौँ लगानी गर्ने, म चाहिँ लाख 2 लाख रुपियाँ मात्र लगानी गरेर अरू एउटा सानो उसले हटरलाई टुकटुक टुकटुक गरेर चाहिँ गहना बनाउनलाई त त्यो आधा तोला पनि चाहिँदैन होइन। त्यो अनुसार ओपन मार्केटमा गइसकेपछि तपाईँको आवश्यकताको आधारमा आफूले चाहिँ त्यो आयात गरेर वा आफूले चाहिँ बजारबाट किनेर काम गर्ने पाउने अवसर चाहिन्छ।
यसो गर्यो भने यो सुनको अहिलेको मूल्य अझ घट्न सक्छ?
अझ घट्छ, मैले घट्ने कुरा यो यदि यसो गऱ्यो भने कम्तीमा मैले भन्छु 3 देखि 4 हजार रुपियाँ घट्छ।
कतिसम्म घट्छ?
यो नीतिगत आधारको कुरा मात्रै।
नीतिगत अझ ओपन मार्केटको भयो भने
अब आर्थिक तपाईँको ओपन मार्केटको तपाईँको बजारको कुरा, अन्तर्राष्ट्रिय बजारको कुरा सबै कुरा गर्दाखेरि अहिले पनि हेर्नुहोस् न, दुबईमा 27,000 भन्दा बढी चाहिँ तपाईँको हाम्रोभन्दा सस्तो छ।
दुबईमा
अहिले यो 15,000 घटाएपछि अझै पनि 10, 12, 15 हजार रुपियाँ घटेको छ अहिले पनि, अहिले आजको मितिमा। हङकङमा त्यसरी नै 10-12 हजार घटी छ हाम्रोभन्दा। अझै पनि भारतभन्दा हाम्रो चाहिँ सुन अहिले पनि 3-4 हजार बढी छ।
यहाँले भनेअनुसार भारतभन्दा 3-4 हजार यहाँ महँगो, यहाँभन्दा 17-18 हजार हङकङमा सस्तो होइन?
के अरे त्यो मैले सस्तो भन्नुपर्ने है, त्यो उसको इन्डियाको
उता सस्तो, अझ दुबईमा त 27-28 हजारै सस्तो छ होइन?
उता दुबईभन्दा 27-28 हजार हजुर।
दुबईको मार्केट र नेपालको मार्केट के बराबर हुनसक्छ र?
किन सक्दैन? पेट्रोलियम प्रडक्टको मार्केट एउटै हुनसक्छ भने त्यो किन सक्दैन? यहाँ त कर पो बढी लगाएको हो पेट्रोलियम प्रडक्टमा, कर बढी लगाएर नत्र होइन कर हटाएर हेर्नुहोस् त, यहाँ पनि त तपाईँको अहिले पनि अहिले जस्तो आजको मूल्यको कुरा 160को कुरा हिजो 1 रुपियाँ बढाएर अहिले चाहिँ तपाईँको चाहिँ कर हटाउनु छ 94% कर लाग्छ।
ए
1 लिटर तेलमा 94%, अर्थात् 160 रुपियाँमा 94% कर कटाउँदाखेरि कम्तीमा हामीले चाहिँ कतिमा पाउँछ भने अहिले पनि 100 रुपियाँ पनि पर्दैन।
ए
60-70मा पाउने तेल होइन हामीले 160 तिरिरहेको छौँ नि। ओके, त्यो हामीले कर तिरेको हो नि त, तर मूल्य त त्यही हो नि अन्तर्राष्ट्रिय बजार।
हजुर,
त्यसरी नै सुनमा पनि त मूल्य त्यही हुन्थ्यो नि।
भनेपछि राज्यकै सिन्डिकेटले गर्दाखेरि चाहिँ बजारको सुनदेखि नुनसम्मको या त लसुनसम्मको
मैले अघिदेखि भनिरहेको छु, वास्तवमा सरकार अत्यन्त अविवेकपूर्ण तरिकाले अगाडि बढिरहेछ। राज्यलाई कर लिने बाहेक जनतालाई, नागरिकलाई, उद्यमी व्यवसायलाई सहुलियत दिने, उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, उनीहरूको उद्योग धन्दालाई चलाउने, दैनिक जीवन सहज बनाउने काममा राज्यको ध्यान छैन।
जुन सरकार आए पनि किन यस्तै त उसे? यो त फेरि ओली नेतृत्वको मात्रै होइन, हर सरकारमा त्यही देखिन्छ।
होइन, सरकारलाई अहिले कस्तो भयो भने तपाईँको सुन्नुहोस् न, यो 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 अवस्था कसरी सिर्जना भयो भने त्यो 2056 सालतिर भए त यो धेरै भयो। 51 साल हुन त 51 सालको अनमोल सरकारपछि अलिअलि देख्न थालेको थियो, तर 2056 सालपछि अत्यन्त अस्तव्यस्त भयो। त्यसपछि यो माओवादीको 10 वर्षीय द्वन्द्वपछि त यो भद्र गोल भयो।
बजार है,
अहिले बजार मात्र होइन, राज्य व्यवस्था पनि।
राज्य व्यवस्था नै।
अब तपाईँको भन्नुहोस् न, नेपालमा गणतन्त्र आयो 63 64को होइन, 62 63को आन्दोलनपछि गणतन्त्र आयो। 72 सालमा तपाईँको संवैधानिक रूपमै गणतन्त्र आयो, सङ्घीय गणतान्त्रिक प्रणालीमा गयो हामी। अब हामीले के पायौँ त? के पायौँ? हामीले दैनिक जीवन असहज हुने वातावरण बाहेक अरू के पनि पाएन। दैनिक जीवन चाहिँ सहज बनाउनलाई के हुनुपर्ने थियो भने मैले बिहान खाने भात, दाल, भात, चामल, तरकारी, तिन तरकारी सस्तो हुनु पर्यो। बाहिर बजारमा जान साथ मैले भने जस्तो खोजे जस्तो पाउनु पर्यो। अनि राज्यले चाहिँ जस्तो इन्डियामा राज्यले ग्यास, ए ल तिमीलाई ग्यास पुर्याइरहन्छ भनेर मेरो वडा अध्यक्ष मार्फत मलाई चाहिँ खबर गर्नु पर्यो, होइन? त्यहाँको कुरा, त्यहाँको त
बजारको मूल्यलाई यहाँले त व्यवस्थासँगै जोडिदिनु भयो त।
होइन, जोडेकै कुरा हो त, जोडेकै कुरा हो। तपाईँ आफै भन्नुहोस् न, अहिले इन्डिया सुन्नुहोस्, म तपाईँलाई भन्छु, इन्डियामा भिएटी सिस्टम खारेज गर्यो, किनभने इन्डियामा भिएटी सिस्टम चल्न सकेन भनेर भनियो।
गणतन्त्र आयो, व्यवस्था आयो,
नेपालमा त्यही इन्डियामा नचलेको भिएटी सिस्टम यहाँ चलाइरहेछ जबरजस्ती इज्जत धान्नको लागि। राज्य व्यवस्था चलाउने नेतृत्वमा बस्ने अर्थमन्त्रीहरूले यो भिएटी प्रणालीले चलाइरहेछ। यो भिएटी प्रणाली नेपालमा टोटल्ली असफल भइसकेको छ वास्तवमा भन्ने हो भने।
यसले गर्दा पनि बजार नियन्त्रण नआएको।
त्यो गर्दा त इन्डियामा तपाईँको हेर्नुहोस्, अहिले जिएसटी चलायो। जिएसटी दुई प्रकारले चलाइरहेछ, एउटा स्टेट जिएसटी, एउटा चाहिँ तपाईँको युनियन जिएसटी। अनि दुई दुई गरेर विदेशमा निर्यात गर्नु पर्यो भने तपाईँको दुई दुईको चाहिँ जिएसटी लागू गरेछ, युनियन जिएसटी लागू गरेछ। कति आनन्द तपाईँको चाहिँ त्यो पनि निर्यात गर्दाखेरि जिएसटी जो 2.5% राज्यले पाउँछ अथवा युनियनले पाउँछ नि, सङ्घीय सरकारले, त्यसमा जसको प्रोडक्सन हो, उद्योग व्यवसायहरूको जसको प्रोडक्सन, त्यसले चाहिँ तपाईँको अनुदान पाउँछ। निर्यातको भोल्युममा, मूल्यमा होइन, निर्यातको भोल्युममा जुन प्रोडक्सन निर्यात भएको छ त्यसको भोल्युममा तपाईँको त्यहाँ छ। अर्को कुरा म तपाईँलाई भनौँ, अहिले नेपालबाट सिमेन्ट भारत गइरहेको छैन। किन गइरहेको छैन भने उनीहरूको त्यहाँको प्रडक्ट्स यहाँ किन्नु पर्यो अरे, किनेन भने तिमीहरूलाई दिन्न भन्थ्यो।
भारतीय सिमेन्ट नेपालमा किन्न पर्ने, ए
होइन, उनीहरूको
अन्य उत्पादन
अन्य उत्पादन
नेपालमा सहज नभएको कारणले यहाँको सिमेन्ट उता
त्यो ठ्याक्कै भन्दाखेरि म दुध भन्ने, भारतीय दुध नेपालमा आयात गर्न दिएन, नेपाल निर्यात गर्न लगाइएन भने हामी तिमीहरूको यो सिमेन्ट लगायतका प्रडक्ट्सहरू, नेपाली प्रडक्ट्सहरू आयात गर्दैनौँ भनेर रोकिरहेछ।
सिमेन्ट
त्यो फेरि चाहिँ बाना के बनाएको छ भने तिमीहरूको बिएस यो धकाटाको क्यालिब्रेसन हामी गर्दैनौँ भनेर चाहिँ इन्डियामा गर्नुपर्छ।
अहिले पछिल्लो
इन्डियामा निर्यात हुने, नेपालबाट निर्यात हुने वस्तुहरू जोख्नको लागि भारतीय मानक संस्थाले नेपालमा भएको त्यो चाहिँ धकाटा चाहिँ क्यालिब्रेसन गर्नुपर्छ। सरकारी नियामक निकायको जस्तो भनौँ न, एकछिनलाई गुण नापतोल विभागको त्यो गरिरहेको छैन। कारण के हो भने उनीहरूले प्रोटेक्सन दिएको, आफ्नो प्रोडक्ट्सलाई प्रोटेक्सन दिएको।
ए
भारतले आफ्नो प्रोडक्सनलाई प्रोटेक्सन गर्छ, यहाँ नेपालमा खोइ।
हजुर, म यसमा थप जानकारी लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्छ। उहाँसँग हामी यो कङ्ग्रेस एमालेको शक्तिशाली सरकारले नागरिकको दैनिकी जीवनलाई सहज बनाउनलाई किन सकिरहेको छैन भन्ने सवालमा बजारमा बढिरहेको उपभोग्य वस्तुको मूल्यको आकाशित अवस्थालाई लिएर हामी छलफल गरेका छौँ। अब बजारको मूल्य नियन्त्रणमा ध्यान दिनुपर्छ, कहाँ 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 अप्ठ्यारो देखिरहेको छ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
फेरि अहिले नेपालमा चाहिँ सिमेन्ट उद्योग व्यवसायीहरूले प्रति बोरा 100 रुपियाँ सिमेन्टको मूल्य बढाएछन्। यसलाई तपाईँ कसरी?
तर मलाई दुःख लाग्छ यो सिमेन्ट उद्योगहरूको पनि कसरी यिनीहरूले सिन्डिकेट र घाटलिङ गरिरहेको छ मैले थाहा छैन। तपाईँको अब उद्योगको नाम नभनौँ, अहिले हिजो 700 रुपियाँमा पाउने आज 900 होइन 890 पुर्यायो नि। अनि तपाईँको पिपिसी ओपिसीको कुरा यो गरेँ, अब पिपिसी तपाईँको 500 रुपियाँमा 600 रुपियाँमा पाउने 700 रुपियाँ गर्ने। अनि तपाईँको यसले के देखाउँछ भने हाम्रो नेपालका उद्यमी व्यवसाय पनि जिम्मेवार छैन, उपभोक्ताप्रति र राष्ट्रप्रति नै जिम्मेवार छैन। यदि उनीहरूले जिम्मेवार भइदिएको भए यो अवस्था हुँदैन थियो।
यो चाहिँ सरकारसँगको मिलोमतोमा हुनसक्छ या के हुनसक्छ?
होइन, मिलो म त उनीहरूले अब मैले सुनेको कुरा चाहिँ है कि कुलमान घिसिङले बिजुली दिएन, 10 थरीको चाहिँ ऊ गरेर तपाईँहरूलाई सताइरहेछ हामीलाई, कुलमान घिसिङले विद्युत दिएन, हामी अप्ठ्यारा छौँ, हाम्रो उद्योग चलिरहेको छैन भनेर बहानामा मूल्य बढाइरहेछ।
अघि तपाईँले सुनहरूमा उनीहरू नै फेरि विद्युत खपत गरे बापतको, प्रयोग गरे बापतको बिजुलीको महसुल तिरेन भनेर त प्राधिकरणले भनिरहेकै छ।
त्यही त मैले तपाईँलाई भनेको, एकातिर बकौटिया रकम नतिर्ने होइन, अर्कोतिर चाहिँ तपाईँको चाहिँ सिमेन्टको मूल्य बढाउने।
बक्यौदा रकम पनि नतिर्ने, यता उता सिमेन्टको मूल्य बढाउने।
यसलाई चाहिँ सायद मेरो विचारमा नेपालका धुरन्धर अर्थशास्त्रीहरूलाई चाहिँ सोध्न गयो भने त्यो अर्थशास्त्रीहरू भनाउँदाहरू पनि इकोनोमिस्टहरू पनि पागल हुन्छ होला, साँच्चीकै पागलै हुन्छ होला। के आधारमा मूल्य बढायो 100 रुपियाँ, के आधारमा मूल्य बढायो, के डेफिनेसन दिने तपाईँको?
सरकार बोल्दैन,
सरकार त ओपन मार्केटबाट चुप लाएर बस्यो। अघि मैले भने नि सरकार त हाम्रो त यो कुम्भकर्ण भन्दा पनि अब कुम्भकर्ण त बरु 6 महिनामा एकताल त उठ्छ नि, 6 महिनासम्म त जागा हुन्छ नि।
अब ओपन मार्केट भन्न मिल्छ भने
अब हाम्रो नेपालको सरकार त कुम्भकर्ण भन्दा पनि वर्षीभरि त्यो पनि के कल्पना सपनामा के देख्ने भने मेरो सरकार कहिले गिर्छ, मेरो सरकार कहिले कसरी बलियो बनाऊ भन्ने दिमागमा रहने बाहेक अरू कुरा के पनि छैन।
यसमा राजनीतिक स्वार्थ जोडिया देखिन्छ कि देखिँदैन, अथवा सेटिङ हुन सक्छ कि सक्दैन?
सुन्नु सर, राजनीतिक स्वार्थ त तपाईँलाई अघि भन्यो नि कुलमान घिसिङ, मैले उद्योगी र कुलमान घिसिङको युद्धले नै राजनीतिक स्वार्थ देखिरहेछ, त्यसमा म धेरै लामो जाँदैन है, थाहा हुन्छ।
सिमेन्ट उद्योगीहरूले कसरी प्रति बोरा 100 रुपियाँ बढाउनु? होइन, त्यहाँ त बोलेको देख्दा नै थाहा हुन्छ नि। प्रधानमन्त्री स्वयं उद्योगी व्यवसायको पक्षमा बोलिरहनु भएको छ, अर्थमन्त्री स्वयं बोलिरहनु भएको छ,
अब त्यो त्यही त त्यो अब तपाईँको मिडियामा आइसकेपछि म यसलाई फेरि बोलिरहनु परेन।
परेन सिमेन्टको।
म यता एउटा उपभोक्ता अधिकार कर्मीको नाताले मैले चाहिँ यो मूल्य वृद्धि अभावको कुरा, आपूर्ति व्यवस्थापनको कुरा र नीतिको बारेमा म भन्छु। अहिलेको वास्तवमा सिमेन्टको भाव बढ्नुपर्ने कारण कुनै पनि छैन। अर्थात् उद्योगीहरू सिमेन्ट मात्र होइन, तपाईँको फलामका उद्योगहरू पनि जिम्मेवार हुन सकेन, अरू उद्योगहरू पनि जिम्मेवार हुन सकेन। भाउ बढाउने मात्रै उनीहरूलाई थाहा छ। भाउलाई कम्पिटेटिभ मार्केटको रूपमा, हेल्दी मार्केट रूपमा कसरी चाहिँ इस्टाब्लिस गर्ने। हामीले भाउ घटाउ पनि भनेको छैन, बढाउ पनि भन्दैन। हामी कन्ज्युमर एक्टिभिस्टहरूले त्यो भाउ यसरी हुनु पऱ्यो, त्यो कम्पिटेटिभ हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो, होइन त, मार्केटमा एभाइलेबल हुनु पऱ्यो। हामीले भन्ने कुरा यो तिनवटा कुरा हो। तर सरकार अहिले चाहिँ व्यवसाय के गरिरहेको छ भने कार्टेलिङ गर्ने, सिन्डिकेटिङ गर्ने अनि मूल्य बढाउने।
अब यसमा छ नि,
तपाईँको त्यसलाई क्वालिटीतिर देख्दैन।
अब यसमा अझ क्लियर हुने गरी भन्नु त तपाईँहरूलाई अझ थाहा हुनसक्छ कि जस्तो निजी व्यवसाय सिमेन्ट व्यवसायीहरूले उद्योगीहरूले एउटा बजारमा एकाधिकार कायम गरे जस्तो देखिन्छ। सरकारद्वारा सञ्चालित सिमेन्ट उद्योगहरू हिमाल सिमेन्ट, हेटौँडा उद्योग, उदयपुर सिमेन्ट कारखानाहरू सरकारले नै निजीकरण काम बन्द गरिसकेको छ, चलाउन सकिँदैन भनेर होइन। सरकारले चलिरहेका उद्योगहरूलाई बन्द गर्ने र निजीको हातमा मात्रै सिमेन्ट उद्योगहरू सञ्चालनमा आएपछि प्रति बोरा सरकारको अनुमति नलिकन नै बढायो भनेपछि त यो सरकारको सेटिङमा हुन सक्छ कि सक्दैन? यो
तपाईँले नै बोलिसकेपछि अब मलाई बोल्नु छैन। अघि मैले चाहिँ एउटा कुरा लुकाइरहेको थिएँ
कुरा लुकाउनु पाइन्छ त उपभोक्ता अधिकार कानुनले?
है, सुन्नुहोस् न, मैले किन भनेको भने मैले लुकाएको भनेको लुकाएकै त होइन नि। मैले तपाईँले बोलेपछि मैले अब तपाईँले सोधेकै छैन, मैले जान्ने भएर किन बोल्ने भनेर मैले एकछिनलाई उ गरेको। अब तपाईँले बोलेपछि नेपालमा अहिले दुईवटा ठुला सिमेन्ट उद्योग छन्। एउटा त अब ड्राइपोर्टको रूपमा चाहिँ सिद्धिसक्यो, त्यो रूपान्तरण नै भइसक्यो होइन, हिमाल सिमेन्ट। त्यही सिमेन्ट मैले प्रयोग गरेँ। हेटौँडा र उदयपुर सिमेन्ट गरेर मैले अर्को घर बनाएँ। दुईवटा घर तपाईँको आफैमा त नाउँ आफैमा चाहिँ काफी थियो, क्वालिटी एसियन स्ट्यान्डर्डभन्दा माथिको।
जसको नामै काफी थियो के सिमेन्टमा।
नेपालको सरकारी उद्योगहरूको सिमेन्ट त्यति थियो। अनि अर्को मैले भाउ बढाउनुभन्दा अगाडि त्यसका लजिक्सहरू म भन्छु है। अर्को कुरा के थियो भने ती सिमेन्टहरू तपाईँको यथेष्ट मात्रामा आफ्नो चाहिँ क्षमता अनुसार उत्पादन भयो भने नेपालको सिमेन्ट उद्योगहरू, निजी क्षेत्रका सिमेन्टहरू उद्योगहरूलाई आछु आछु पर्यो, किनभने 40% चाहिँ उनीहरूले सप्लाई गर्न सक्ने स्थितिमा थियो। दुईवटा उद्योगले नै, हेटौँडा सिमेन्ट र तपाईँको उदयपुर सिमेन्टले नेपालको आवश्यकता 40% सप्लाई गर्न सकिन्थ्यो, त्यो डिमान्ड फुलफिल गर्न सकिने थियो।
हो,
दुईटैलाई सरकारले किन बन्द गर्यो भने यही विद्युत प्राधिकरणको तपाईँको त पैसा जस्तै। यो मैले किन भनेको भने अहिले वर्तमान सरकारको नेतृत्व लिने हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको मिडियामा पनि आएको मैले देखेको कुरा के भन्न चाहन्छु भने बालुवाटारमा रातो कार्पेट बिछ्याएर त्यही कालोबजार भनेर चाहिँ सरकारले नै कालो सूचीमा राखिसकेका व्यक्तिहरूलाई पार्टीको सदस्यता दिया होइन र? यो गम्भीर सवाल तपाईँ मार्फत उठाउनु चाहन्छु। अनि त्यही कारणले त्यही कालोबजारी गर्ने, गलत धन्दा गर्ने उद्योगिक व्यवसायहरूको कारणले, सल्लाहको कारणले आज हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग धराशयी भएको म यसरी नै लिन्छु। अनि त्यो उद्योगहरू बन्द भएपछि त सरकारी संयन्त्रसँग कम्पिटिसन त गर्नु परेन। हिजो त सरकारी संयन्त्रले तपाईँको त ओपिसी सिमेन्टको भाउ कति राखेको थियो हेर्नुहोस् त, 600 भन्दा बढी थिएन
कम्तीमा बजार नियन्त्रित त थियो नि होइन?
बजार। तपाईँको त्यो पनि हेर्नुहोस् त, 53 ग्रेडभन्दा माथिको ओपिसी सिमेन्ट थियो, अहिले 43 ग्रेडलाई पनि ओपिसी सिमेन्ट भन्न थालिसकेको अवस्था छ। स्ट्यान्डर्डलाई पनि तलमाथि गरेर अहिले बजारमा ओपिसी सिमेन्टको नाममा आइरहेछ। 72 सालको भुइँचालो तपाईँ याद गर्नुहोला, निजी क्षेत्रको सिमेन्ट प्रयोग गर्ने हामी घर बनाउने उपभोक्ता सर्वसाधारण नागरिकहरू काठमाडौँ उपत्यकामै तपाईँलाई भनौँ, यो गोङ्गबु एरियामा, नयाँ बजार एरियामा साराका सारा घरहरू ध्वस्त भएको होइन र? मैले मेरो घर देखाएँ, मैले हेटौँडा सिमेन्ट उद्योगबाट उत्पादित, हेटौँडा सिमेन्टबाट उत्पादित, हिमाल सिमेन्टबाट उत्पादित सिमेन्ट प्रयोग गरेर मैले घर बनाएँ। मेरो घरमा एउटा चर्का पनि परेन। बरु पृथ्वीको तपाईँको त्यो जमिन चाहिँ म मेरो घरमा नयाँ घरमा 1 इन्ची धस्यो, मेरो घर धसिएन। म गर्वसाथ भन्छु। त्यो भनेको फेरि मेरो लागि भने मेरो राज्यको संयन्त्र त्यत्रो बलियो थियो, उद्योगहरू त्यति बलियो थियो, गुणस्तरीय सिमेन्ट उत्पादन गर्ने उद्योगहरू थियो।
गुणस्तरीय सिमेन्ट उत्पादन थियो।
आज हामीले खोज्नुपर्ने अवस्था छ। मलाई हिमाल सिमेन्ट त्यो चोबार जाँदाखेरि मेरो आँखामा अहिले पनि त्यो हिमाल सिमेन्टले उत्पादन गरेको सिमेन्ट मलाई याद आउँछ। मैले 2032 सालमा मेरो पुरानो घर बनाउँदाखेरि मैले त्यहाँका मेरो एकजना साथीलाई भनसुन गरेर मैले चाहिँ 2-4 ट्रक चाहिँ सिमेन्ट ल्याएको थिएँ। त्यही सिमेन्टबाट बनेको घर 72 सालको 45 सालको भुइँचालोमा भुइँचालोले छुनु पनि सकेन, छुनु पनि सकेन। मेरो एउटा चाहिँ सिमेन्टको एक टुक्रा पनि झरेन। मैले यति भनिरहँदाखेरि मेरो स्वाभिमान, मेरो देशप्रतिको स्वाभिमान गर्वको साथ उठ्छ। आज कसैले भन्न सक्छ? ठुलो ठुलो सिमेन्ट उद्योगहरू छन् आज, ती सिमेन्टहरूले नेपालको गर्वलाई उठाउन सकेका छ? हुन त उनीहरूले चाहिँ झन्डा बोकेर तपाईँ दौडेको, उ गरेको, पुलहरूमा दौडेको चाहिँ देखाउँछ, सारा एकदम बलियो सिमेन्ट भनेर। मैले यो यति मात्र भन्न चाहन्छु, अहिलेको हकमा उद्योग व्यवसाय पनि झन्डा बोक्ने भइदियो।
हजुर
2.75 करोड नेपाली जसले झन्डा बोके तिनीहरू पनि त्यही झन्डा बोक्नेमा पऱ्यो। अनि आफ्नो क्वालिटी र आफ्नो प्राइसलाई कम्पिटेटिभ र हेल्दी मार्केटमा लान चाहेन। उनीहरू के हो भने गभर्मेन्ट चलाउनेहरूको संरक्षणमा बसेर उनीहरूले क्वालिटीमाथि छेडखानी गर्यो, प्राइसलाई जथाभावी गर्यो अनि कमाउ धन्दा मात्र गर्यो, उद्योगको नाममा कमाउ धन्दा।
हजुर। अब जस्तो यो जुन सिमेन्टको मूल्य बढाइरहेछ, प्रति बोरा 100 भने त धेरै नै भयो होइन? जस्तो अहिले सरकार चाहिँ पूर्वाधार निर्माणमा जोड दिने भनिरहेछ, सडक पुल अथवा भौतिक संरचना गरिरहेछ, यता निजी व्यवसायीहरूले उत्पादन गरेको सिमेन्टको मूल्य बढाइरहेको अवस्था देखिन्छ, सरकार बोलिरहेको छैन। यसमा चाहिँ अर्थमन्त्री या राजनीतिक संरक्षण या सेटिङमा उद्योगिक व्यवसायीले यो स्वत यो मूल्य बढाउने निर्णय गर्यो भनेर बुझ्दा सही हुन्छ कि गलत हुन्छ?
त्यो अब उल भन्न पाइयो नि सरकारले, हामी त खुला बजारमा गएको मुलुक, खुला अर्थतन्त्रमा आधारित मुलुक, बजारमा आवश्यकताका वस्तुहरू, सेवाहरूको गुणस्तर, मूल्य निर्धारण काम चाहिँ सरकारको होइन। सरकार व्यापार गर्ने होइन, सरकारले त्यसमा नियमन मात्र गर्ने भनेर भनिरहेछ अहिलेको अवस्थामा है। अहिले त्यही कारणले सरकारले तपाईँले भन्नुभयो जस्तै भन्न बेर लाग्दैन, भनी पनि रहेछ। तर म तपाईँलाई भन्छु, भारतमा लोकतान्त्रिक सरकार होइन र, त्यो पनि एक वर्षको हो र, 78-79 वर्ष भइसक्यो लोकतान्त्रिक छ। के त्यहाँ सिमेन्ट उद्योग छैन? के त्यहाँ दन्ने उद्योग छैन? त्यहाँ पूर्वाधार निर्माण भइरहेको छैन? कन्याकुमारीदेखि कश्मीरसम्मको तपाईँको 8 लेनको बाटो चाहिँ तपाईँको यो 4-5 वर्षको दौरानमा 17-18 हजार किलोमिटर लामो बाटो बनाइसक्यो, 6, 7, 8 लेनको। त्यो त सिमेन्टबाटै बनेको हो नि, होइन त? उत्तर दक्षिण पूर्व पश्चिम, आसामदेखि दिल्लीदेखि के अरे राजस्थानदेखि आसामसम्म पुग्ने चाहिँ हाइवे बनाइसक्यो 6 लेनको। म आफै पनि त्यो बाटोमा हिँडेर आइसकेँ। ग्वार्कोमा बनेको जस्तो तपाईँको चाहिँ बाइपास, यो ओभरपास गर्ने ठाउँहरू त त्यहाँ सयौँ बनिरहेको रहेछ, 600-700। त्यो तपाईँको उता काकडभिट्टाबाट उता पानी ट्याङ्कीदेखि उता मैले गएँ आसामको गुवाहाटीसम्म जाँदाखेरि मैले सयौँ तपाईँको त्यो देखेँ। पूर्वाधार त त्यहाँ त निर्माण त्यहाँ पनि भइरहेको छ, यहाँ पनि भइरहेको छ। त्यहाँको पूर्वाधारको गुणस्तर, त्यहाँको पूर्वाधार बनाउने स्पिड र नेपालमा पूर्वाधार बनाउने गुणस्तर र त्यहाँको स्पिड हेर्दाखेरि तपाईँको हेर्नुहोस् न, मुगलिङ के अरे नागढुङ्गादेखि मुगलिङसम्म, मुगलिङदेखि तपाईँको पोखरासम्म, अथवा चाहिँ मुगलिङदेखि नारायणघाटसम्म, नारायणघाटदेखि बुटवलसम्मको सडकको हालत हेर्नुहोस् त, कसलाई सुनाउने? सरकार आफैले हेर्नुहोस् एउटा निम्छोर भएर आफ्ना सिडिओहरूलाई पठाउँछ, सिडिओहरूले रुन्छ कराउँछ, उनीहरूलाई चाहिँ आदेश दिन्छ ठेकदारलाई, ठेकदारले कुरा मानेछ र त्यो ठेकदारलाई चाहिँ झ्याङ्कुटी पारेर लगाएर ठुन्नु पर्दैन सरकारको आदेश नमानेको भनेर। तपाईँलाई थाहा छ कसैलाई गर्यो? कुनै पनि ठेकदारलाई पुलै बनाउँदा बनाउनैको तपाईँको सर्लाहीको पुल भाँसियो, चल गाडी नै चलाउन नपाऊ कुनै, त्यो ठेकदारलाई चाहिँ लगाएर कोच्नु पर्ने होइन, झ्यालखानामा लगाउनु पर्ने होइन, उल्टो सांसद बनाउँछ।
त्यही त,
सांसद छ माननीय जो उहाँ।
अहिले त राज्यमन्त्री हुनुहुन्छ नि,
अब मैले किन नभने, मैले सांसदबाट भने तपाईँ फेरि राज्यमन्त्री भन्नु। मैले भन्नु खोजेको के त, हाम्रो यति सुन्नु न, राज्य संयन्त्रभित्रै राजनीतिक पार्टीले यति गहिराइसम्म चाहिँ तपाईँको अव्यवस्थित व्यवस्थाहरू सिर्जना गर्यो कि अब त्यसलाई चाहिँ तपाईँको चाहिँ आमूल परिवर्तन गर्नलाई एउटा यस्तो नेतृत्व चाहिएको अवस्था छ जसले चाहिँ आम नागरिकको दैनिक जीवन सहज बनाउने अनि तपाईँको देश र विकासको लागि चाहिँ तपाईँको एउटा चाहिँ समुन्नत व्यवस्था ल्याउने।
अन्त कालो सूचीमा परेका ठेकदारहरू सांसद हुँदै मन्त्री बन्छन्।
व्यवस्था भनेको यो व्यवस्था खराब छैन, यही व्यवस्थाभित्र तपाईँको आपूर्ति व्यवस्थाको कुराका निर्माण, भौतिक पूर्वाधारका व्यवस्थाहरू निर्माण गर्न सकिन्छ, तर भएको छैन।
हजुर,
मैले यो भने
अब एउटा है, जस्तो यो सिमेन्टको मूल्य प्रति बोरा 100 किन बढ्यो भन्नेमा एक लाइनमा कुनै एउटा
ठ्याक्कै भन्दाखेरि दुईटै मात्र कुरा।
ठ्याक्कै भन्दा चाहिँ
एउटा त सरकारी उद्योगहरू बन्द भयो, एकलौटी भयो। मैले अघि पनि सिन्डिकेटिङ र कार्टेलिङ गर्यो, भाउ बढाउनु पाइयो, भाउ घटाउ कसैले भन्ने होइन, खुला बजार भनेको छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको यो इन्डियाले हामीलाई रोक्यो, त्यो कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने पनि यहाँ
त्यो पनि हुनसक्छ होइन। अब भन्नुहोस् त, यसमा अर्को एउटा छ, अझ तपाईँको मुखबाट आउला कि भने यसमा आउन सकेको छैन, मैले अलिकति क्लु दिएपछि आउला कि तपाईँले होङ्सी सिमेन्ट उद्योग भन्ने सुनेको छ?
सुनेको छु।
यो चिनिया लगानीमा सञ्चालित भन्छन्, नेपालका नेताहरूको पनि लगानी छ।
पक्कै पक्कै।
अहिले प्रधानमन्त्री अहिले यो 100 रुपियाँ प्रति बोरा मूल्य बढ्नुको कारण होङ्सी सिमेन्टकै उक्साहटमा भन्ने छ। होङ्सी सिमेन्टका उद्योग व्यवसायहरूले लबिङ गरेर यो बढाएको भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गरेको अवस्था र चीनबाट चाहिँ बिआरआई परियोजनामा विभिन्न लगानीका क्षेत्रहरू खोज्ने भन्दै गर्दाखेरि चिनिया लगानीमा हाम्रा नेताहरू संलग्न भएका उद्योग होङ्सी सिमेन्टको कारण मूल्य बढ्यो भन्छ। कतै यो कनेक्सन त छैन?
अहिले सबैभन्दा नेपालमा ठुलो सिमेन्ट उद्योग मध्येको एउटा सिमेन्ट होङ्सी हो, चिनिया लगानीको यो सिमेन्ट। अब यो सिमेन्ट उद्योगभित्र कसको लगानी खोज्यो भने त सायद मेरो विचारमा अख्तियारले पनि सक्दैन है, किनभने लगानी गर्ने पनि अब चाहिँ यहाँ चाहिँ हाम्रो कानुनी सल्लाहकारहरू, हाम्रो नेताहरूको थुप्रो छ के, कुन क्षेत्रबाट यसो लगानी गर्न लगाउने, कुन क्षेत्रबाट पैसा झिक्ने, कुन क्षेत्रमा के गर्ने, गोटी खेल्न त तयार छ, एकदम राम्रो। मैले तपाईँलाई यति मात्र भने कि अहिलेको यो सिमेन्टको भाउ बढ्नुमा मैले अघि दुईवटा तिनवटा कुरा त गरेँ। अब यो अर्को एउटा कुरा मैले छुट्याएको थिएँ कि यो कुलमानले विद्युत नदिएको कारणले पनि भनेर यो भनिरहेछ। अब आयो तपाईँको सिमेन्टमा भाउ बढाएर कसले रोक्ने, कसले रोक्ने? राज्य संयम, म यति मात्र भन्छु, राज्य संयन्त्र वंशी सिमेन्ट जस्ता ठुल्ठुला सिमेन्ट उद्योगका उद्योगीहरूको कब्जामा छ, उनीहरूको मुठीमा छ। फुकेर उठो भन्यो भने उठ्ने, ए सुतो भने यसो गऱ्यो भने सुत्ने हाम्रा उद्योगीहरू छन्, के अरे हाम्रो सरकारका नेताहरू छन्। त्यो उद्योगीहरूले जे भन्यो त्यही मान्ने नेताहरू भएपछि अनि हाम्रो पार्टीहरूमा तपाईँले हेर्नुहोला, पार्टीको वाणिज्य विभागको प्रमुखै कुनै पार्टीको है, तपाईँ आफै अन्दाज गर्नु, वाणिज्य विभागको प्रमुखै उद्योग व्यापारी छ। त्यो भएपछि तपाईँले के भन्नुहुन्छ? त्यो कारणले मूल्य बढाउनलाई कसैले रोक्न सक्दैन।
त्यसो त
धन्न 100 रुपियाँ मात्र बढायो भने 1000 रुपियाँ पुऱ्याउन सक्थ्यो नि त। 900 पुर्याएपछि 100 रुपियाँ थप गरेर 1000 रुपियाँ पुर्याउनु के छ? कसले रोक्ने? कसले रोक्ने ठाउँ छ?
सरकार त व्यवसायीले जे गरे पनि आँखा चिम्लेरै बस्ने भयो।
मैले अघि भने व्यापारीहरूको हातमा यसरी छ, अझ यसरी पनि होइन, यसरी छ, देशी व्यापार होइन।
नागरिकको शोषण, देश नै व्यापारीको कब्जामा,
त्यो कुरा त म तपाईँलाई भने है, तपाईँले पनि बिर्स्नु, मैले पनि बिर्सेँ। अस्ति मलाई एकदम दिमागमा आयो, अस्ति गौशालामा कोही व्यवसायीहरूले के भन्यो भने यी नेताहरू तपाईँहरूले चाहिँ सदामा गएर सरकार चलाउनुहुन्छ, राज्य व्यवस्था चलाउनुहुन्छ, देश चलाएको त हामी टेबलमा बसेर यसोबाट गरेर हामीले देश चलाएर हामी पो देश चलाएको, देशको माया त हामीलाई पो छ भन्ने एउटा चाहिँ त्यहाँ जुन आन्दोलनको क्रममा देखेँ सुनेँ मैले, त्यसपछि म चाहिँ होसमा आएँ, हो रहेछ, देश साँच्चैकै व्यापारीले चलाएको रहेछ, त्यो पनि इमान्दार व्यापारी होइन। तपाईँको भनौँ न, इमान्दार व्यापारी पनि थुप्रो छ यहाँ है, तिनीहरूले होइन यी कालाबजारी गर्ने, तस्कर गर्ने, गलत काम गर्ने, अनुचित व्यापार गर्ने, क्रियाकलाप गर्ने व्यापारीहरूको मुठीमा यो सरकार छ।
हजुर,
यो मात्र होइन, हिजोको सरकार पनि हो, फेरि यही सरकारलाई मैले दोष दिनु, हरेक सरकार अहिले समग्र रूपमा राज्य व्यवस्था त्यस्ता व्यक्तिहरूको हातमा छ।
हर सरकार, हरेक सरकार, यो त गम्भीर नै भयो कि। जस्तो अलि अगाडिकै कुरा गरौँ न होइन, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतको लागि भनेर 10 दिन बन्द भयो होइन।
हजुर हजुर
सरकारले औपचारिक घोषणा गरेरै मर्मतको लागि भनेर 10 दिन के विमानस्थल बन्द गरेको थियो, हवाई भाडा व्यापक बढाइहाल्यो होइन तत्कालै, जबकि सरकारले त्यो भनेको त थिएन।
हजुर, सही कुरा, सही कुरा तपाईँले ठिक उठाउनु भयो। मैले त्यो कुरा सुरुवातमै अझ म अलिकति एडभान्सली नै मैले भनेको थिएँ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन एप्रोच रोडहरू बढाउँछ, ट्याक्सीवे बनाउँदैछ, त्यसले 10 घन्टा हामी बन्द गर्छौँ चैत महिनासम्मको लागि भनेर भन्यो। त्यसैमा हामीले शङ्का गरेर हामीले के भनेका थियौँ भने अब चाहिँ एयरलाइन्सहरूले, इन्टरनेसनल, विशेष गरेर इन्टरनेसनल एयरलाइन्सहरूले ठेकी नसक्नु भाडा बढाउँछ भनेर मैले भनेको थिएँ र तपाईँहरूकै मिडियामा पनि मैले भनेको थिएँ। नभन्दै 10-12 हजारमा दिल्ली जान पाउने टिकटलाई 60,000सम्म पुर्यायो,
10-12 हजारको 60,000,
60,000 पुर्यायो। यो रेकर्डमा भएको, यो रेकर्डमा भएको, तपाईँ यो रेकर्ड खोलेर सरकारसँग छ।
6 गुणा बढी।
अहिले सरकारले त कार्यदलै बनाएको छ, त्यो कार्यदलले के भन्छ त्यो त मैले थाहा छैन होइन। धेरै दबाब भएपछि तपाईँहरू मिडिया, हामी जस्तो उपभोक्ता, मेरै संस्थाले मैले भनिहालेँ तपाईँलाई, हामीले विरोध गरेपछि मिडियामा आयो, मिडियामा आएपछि सरकारले सुनायो, अहिले चाहिँ एउटा कार्यदल गठन गरेछ। तपाईँको दुबईको लागि जम्मा जम्मा 40,000 बढी नपर्ने, 40-42 हजार पर्ने तपाईँको 1 लाख चान्चुन पुऱ्यायो, 1 लाख चान्चुन, हेर्नुहोस् त होइन। अनि अर्को कुरा के हो भने तपाईँको चाहिँ हिजो चाहिँ सस्तोमा दिइसकेको टिकट ब्लक गरिदियो, ब्लक गरिदियो। कसरी? प्लेनै उडेन। अनि भनेपछि आजको टिकट आजको मूल्यमा किन्नुपर्ने भयो, भाउ बढ्यो भनेर। यस्तो पनि बदमासी गर्ने, यो गर्नेहरूलाई त कारवाही गर्न सकिँदैन एभिएसन अथोरिटीले हाम्रो।
त्यही त, मूल्य वृद्धिको असर कहाँ छैन हेर्नु त, नागरिक त जहाँ पनि।
त्यही त सामान्य तपाईँको जाँड खा भनेर चाहिँ कारवाही गर्ने अथवा चाहिँ केही चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा के तलमाथि गर्न आएको छ कारवाही गर्ने एभिएसन अथोरिटी हाम्रो चाहिँ क्यानले यस्तो कुरामा कारवाही गर्नु पर्दैन। नेपाली जनता आफूले रोजगार गर्न सक्दैन, रोजगारको लागि श्रम बेच्नलाई विदेश हिँडेकाहरूले अब तपाईँको चाहिँ 40,000 तिरे पुग्नेमा चाहिँ 1.5 लाख तिर्नु परेपछि के हालत होला?
हो, यो हामीले साङ्केतिक रूपमा मूल्य वृद्धि भएका क्षेत्रहरू र सरकारले एक्सन लिन नसकेको ठाउँ गऱ्यौँ होइन।
हजुर हजुर,
अब अर्को हामीले शिक्षा र स्वास्थ्यमा त हामी प्रवेशै गरेका छैनौँ, त्यहाँ पनि ब्रह्मलुटै छ होइन, अराजक शैलीमै छ।
त्यो भन्यो भने त तपाईँ म पनि पागलै हुन्छु।
कि
कति कुरा गर्ने, हामीले त सरकारलाई गाली गरेको गरेको गरेको, व्यापारलाई गाली गरेको गरे हुने भयो।
लोकतान्त्रिक सरकार नागरिकको हितको लागि जनताद्वारा निर्वाचित
म यति मात्र भन्छु, अहिले सङ्घीय सरकार प्रणालीमा, सङ्घीय शासन प्रणालीमा शिक्षा र रोजगारीका कुराहरू साँच्ची भनौँ भने अहिले स्थानीय सरकारको हात आउँछ। कुन चाहिँ स्थानीय सरकारले बालेन शाहले अलिकति गर्न खोजेको थियो, ऊ पनि सफल भइरहेको छैन है। तर कुन चाहिँ स्थानीय सरकारले तपाईँको शिक्षा स्वास्थ्यमा र यो शिक्षा स्वास्थ्य रोजगारीमा तपाईँको अलिकति दखल दिएर, अलिकति नगरवासीलाई सुविधा दिएर कुन चाहिँले दियो? कसैले पनि दिएको छैन।
आफ्नो मातहतमा अधिकार मात्रै राखे,
अधिकार आफ्नो मार्फत होइन, त्यो त संविधानले दियो होइन, संविधानले दियो।
संविधानले दियो, अधिकार अनुसार गर्न सकेन।
तर अधिकार आफूले पाइसकेपछि त्यो बाँदरको हातमा नरिवल जस्तै के।
हजुर, यसमा यति राखेँ होइन। अब के हुन सक्ला भनेर अघि एउटा चाहिँ कालो सूचीमा रहेका ठेकेदार नै सांसद हुँदै अहिले मन्त्रीमा छन् होइन।
हजुर हो मन्त्री
अब त्यस्तै नेपाली कङ्ग्रेसको एउटा ठुलो पार्टीकै कुराहरू न, निजी स्कुल कलेज सञ्चालकलाई पार्टीकै कोषाध्यक्ष बनाइएको अवस्था देखिन्छ। उमेश श्रेष्ठ नामै लिएर भनौँ होइन, चर्चित व्यक्तित्व हुन्छ। अब उमेश श्रेष्ठ पार्टीको कोषाध्यक्ष भएपछि अब शिक्षा क्षेत्रमा फेरि सरकारले चाहिँ सुधार ल्याउला भनेर कसरी भन्न सकिन्छ?
होइन, यस्तो छ तपाईँको, कसैलाई चाहिँ नियुक्त गर्नै नपाउनु भने अब हुँदैन। म एउटा उपभोक्ता अधिकार कर्मीलाई चाहिँ नियुक्त गर्न मिल्छ भने एउटा व्यवसायले नियुक्त गर्न नमिल्ने होइन। तर त्यो व्यवसायीले त्यो उद्योग, सुन्नुहोस् न, त्यो उद्योग र व्यवसायीले पार्टीको, तपाईँलाई काङ्ग्रेसकै कुरा गरेँ, म काङ्ग्रेसको अलिकति कुरा गरिदिन्छु।
अब कसको हितमा काम हुन्छ त?
पार्टीको नीति र निर्देशनमा बसेर काम गर्ने, पार्टीको विधानको तपाईँको प्रस्तावना र उसको उद्देश्यभित्र बसेर काम गर्ने हो भने सबैभन्दा राम्रो छ, सबैभन्दा राम्रो छ। अब त्यो व्यक्तिले सुन्नु, तपाईँले नाम लिएका त्यो व्यक्तिले कसरी काम गर्छ हेर्नु बाँकी छ।
कोषाध्यक्षमा
यदि त्यो व्यक्तिले आम नागरिकको हितको लागि अथवा चाहिँ विद्यार्थी हितको लागि काम गरेन, समाजको हितको लागि काम गरेन भने त्यसलाई तत्कालै पार्टीले बर्खास्त गर्न सक्नुपर्छ। त्यो हो एउटा मुख्य कुरा चाहिँ।
शिक्षामा नीतिगत अब फेरि करप्सन बढ्न सक्छ भन्ने आशंका गर्न सक्छ कि सकिँदैन?
होइन, त्यो व्यक्तिले गर्दाखेरि भन्ने कुरा होइन, तर मूल कुरा चाहिँ अहिले करप्सन कहाँ भएको छैन? शिक्षाको क्षेत्रमा तपाईँलाई अघि नै भन्यो भने शिक्षा क्षेत्रमा करप्सन कहाँ भएको छैन? एउटा बच्चालाई मैले भर्ना गर्न, मैले चाहेको ठाउँमा भर्ना गर्न मैले सक्दिनँ, अर्थात् हामी तमाम नेपाली नागरिकले सक्दैन। त्यहाँ केही न केही चाहिँ तपाईँको खुसामत गरेर, केही न केही खुसामत गरेर, म अरू कुरा गरेन, खुसामत गरेर त्यसलाई चाहिँ खुसियाएर हामीले चाहिँ त्यसलाई भर्ना गर्न सक्यो, आफ्नो बालबच्चालाई भर्ना गर्न सक्यो भने हाम्रो ठुलो उपलब्धि हुन्छ। नत्र होइन भने हामीले त तपाईँको प्राइभेट स्कुल सद्दा त हामीले निजी के अरे सार्वजनिक स्कुलमा भर्ना गर्नुपर्ने बाध्यता अहिले पनि छ नि, छैन र?
हजुर, हामी स्कुल र स्वास्थ्यको बारेमा छुट्टै बहस गरौँला होइन।
हजुर
अब समरीमा चाहिँ भनिदिनुहोस् त, हामीले जुन बजार भाउ नियन्त्रणमा कङ्ग्रेस एमालेको शक्तिशाली सरकारले कति गर्न सक्यो कति सकेन भन्ने सवालमा हामी छलफल गरिरहेका थियौँ होइन। अब अन्तिममा भन्नुहोस् त, यो सरकार बनिरहँदा जुन सरकार आए पनि मूल्य चाहिँ बढिरह्यो भनेको छ होइन, आजको अवस्थामा मूल्यको अवस्था अराजक छ कि सामान्य छ कि अलिकति नियन्त्रण हुने क्रममा जस्तो देखिन्छ?
होइन, अराजक छ अहिलेको अवस्था। अराजक किन भएको भने अराजक छ। अराजक किन भयो भने तपाईँको यतापट्टि सरकारले ध्यानै दिएन। मूल्य नियन्त्रणको लागि तपाईँको बजार अनुगमन गरेर कुनै व्यापारीलाई चाहिँ कठघरामा लगाएर अथवा चाहिँ थुनामा लगाएर अथवा जरिवाना ठोकेर मात्रै हुँदैन। मूल कुरा सरकारले कुन वस्तुको मूल्य कति हुनुपर्ने त्यो एउटा चाहिँ अध्ययन हुनु पर्यो। अनि त्यसपछि त्यो मूल्यभन्दा बढी को कसले चाहिँ तपाईँको कारोबार गरिरहेछ तिनीहरूको पहिचान हुनु पर्यो। त्यसपछि अनुगमन गरेर त्यस्ता व्यक्तिहरूलाई न्यायिक कठघरामा ल्याएर कारवाही गर्न सक्ने एउटा चाहिँ क्षमता राख्नु पर्यो। त्यसमा कुन झन्डा बोक्यो भनेर होइन, जस्तो सुकै झन्डा बोकेको भए पनि त्यसलाई चाहिँ न्यायिक कठघरामा ल्याएर कारवाही गर्न सक्नु पर्यो नि।
त्यसो भयो भने
अनि यो मेरो पार्टीको मान्छे रहेछ, यो तेरो पार्टीको मान्छे रहेछ भनेर छोड्न थाल्यो भने हुँदैन। अहिले समस्या त्यही भएको छ, मेरो र तेरो पार्टीको कारणले व्यवसायहरू अहिले उद्यन्त स्वभावको भएको छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आम उपभोक्ताको पीड मर्का समाजमा भएका विकृतिका बारेमा कुरा गर्नुभयो, मैले कुरा गर्ने अवसर राख्नु पाएँ र राज्य व्यवस्थामा कहाँ कहाँ त्रुटि छ अलिअलि मैले चाहिँ यसो यो तपाईँको खोल्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनसँग बजारको मूल्य भाव कस्तो रहेको छ र कङ्ग्रेस एमालेको शक्तिशाली भनिएको सरकारले किन बजारलाई नियन्त्रणमा राख्न सकेन, किन व्यापारीलाई खुलेआम खुला साँडे जस्तो छोड्यो भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।